13. If n is an integer and the average of 3, 4 and n is less than 10, the greatest integer of n is भनेको छ। N को भ्यालु चाहिँ लेस देन 10, यसको एभरेज चाहिँ लेस देन 10 भनौँ, एभरेज चाहिँ लेस देन 10 छ भने greatest integer value of n भनेको चाहिँ यसमा तपाईँले 3 प्लस 4 प्लस n गर्दाखेरि चाहिँ यसको एभरेज निकाल्न 3ले डिभाइड गर्नु पर्यो, 10 भन्दा सानो हुन्छ अरे। अहिले मैले यसलाई 10 मानेर गरेन। यसो हुँदाखेरि यो 7 plus n is equals to 30 भयो, एन is equals to कति भयो, n is equals to 23 भयो। तर हामीलाई यहाँ इक्वल्स हुनु भएको छैन, हामीलाई के हुनु भएको छ, लेस हुनु भएको छ। लेस हुनको लागि एन 23 हुनु भएन कि 23 भन्दा जस्ट सानो हुनु पर्यो। 23 भन्दा एक स्टेप मात्र सानो नम्बर कति हो, 22 हो। भनेपछि एनको नम्बर 22 हुने बित्तिकै यो जुन तिनवटाको एभरेज छ 10 भन्दा लेस आउँछ, 10 भन्दा लेस नै चाहियो हो यसले, जस्ट लेस, सबभन्दा ठुलो लेस कति हुन्छ एनको भ्यालु भनेको छ। 21 पनि हो, 20 पनि हो, 23 भनेको यो 23 भन्दा तलका सबै हो। एनको भ्यालु जुनै राख्दा पनि 10 भन्दा लेसै आउने हो। तर हामीलाई भनेको चाहिँ ग्रेटेस्ट इन्टिजर भनेको छ। यो 20, 21, 22 सबभन्दा ग्रेटेस्ट चाहिँ 22 हो। भनेपछि हाम्रो एन्सर चाहिँ कति हो, 22। 23 चाहिँ होइन, किनकि 23 भइसक्दा चाहिँ ठ्याक्कै एभरेज 10 हुन्छ, हामीलाई 10 चाहिएको होइन, 10 भन्दा एकले मात्र भए, पोइन्टले मात्र भए पनि कम चाहिएको हो। यसको पनि यति।